हेलो एभ्रिवान, आज हामी यस भिडियोमा चाहिँ एनएफआरएसको बारेमा कुरा गर्दैछौँ। बेसिकल्ली आज हामी चाहिँ एनएस फर एमइसको बारेमा कुरा गर्दैछौँ है। र सुरुमा चाहिँ हामी सरसर्ती हेर्छौँ कुन कुन एन्टिटीको लागि चाहिँ कस्तो कस्तो एनएफआरएस एप्लिकेबल हुन्छ भन्ने कुरा गर्छौँ है। जम्मा गरेर तिनवटा टाइपमा डिभाइड गरिएको छ एनएफआरएसलाई। एउटा फुल एनएफआरएस र अर्को छ एनएस फर एसएमइस होइन, र अर्को एट लास्ट चाहिँ एनएस फर एमइस होइन। यो भनेको चाहिँ माइक्रो एन्टिटीको लागि एप्लिकेबल हुने हो। आज हामी यसको बारेमा चाहिँ चर्चा गर्छौँ। ल हेरौँ अब के को बेसिसमा चाहिँ छुट्याइएको छ भन्दाखेरि चाहिँ एउटा चाहिँ बोरोइङको बेसिस भनेको लोन कति छ ब्याङ्क लोन्सहरूको आधारमा। जस्तै 50 करोडभन्दा बढी लोन छ भने फुल एनएफआरएस लाग्ने हो होइन। त्यस्तै गरी 5 करोडदेखि 50 करोडसम्मको यो ग्यापमा छ भने यो चाहिँ एनएस फर एमइस लाग्ने भयो र 5 करोडभन्दा कम लोन छ भने एनएस फर एमइस लाग्ने भयो। अनि त्यस्तै गरी ब्यालेन्स सिट टोटल भनेको, ब्यालेन्स सिट भनेको चाहिँ यो जम्मा लाइबिलिटिज प्लस क्यापिटल है, अफसेटिङ त्यो सेटअप नगरिकनको एमाउन्ट हुनुपर्छ यसमा चाहिँ। जस्तै कहिले कहिले के गरे हुन्छ, current assets minus current liabilities गरेर पनि गरेको हुन्छ, त्यो गर्न भयो होइन। टोटल एसेट्स अथवा टोटल लाइबिलिटिजको टोटल चाहिँ 100 करोडभन्दा बढी छ भने फुल एनएफआरएस, 10 करोडदेखि 100 करोडसम्म छ भने एनएस फर एसएमइज र 10 करोडसम्म अथवा 10 करोडभन्दा कम छ भने चाहिँ एनएस फर एमइज लाग्ने भयो। त्यस्तै गरी एनुअल टर्नओभर भनेको सेल्स चाहिँ 100 करोडभन्दा बढी छ भने फुल एनएफआरएस लाग्ने भयो। अनि त्यस्तै गरी 10 करोडदेखि 100 करोडसम्म छ भने एनएस फर एसएमइस लाग्ने भयो र 10 करोडभन्दा कमको टर्नओभर छ, सेल्स छ भने चाहिँ एनएस फर एमइस एप्लिकेबल हुने भयो। अथवा फिडुसियरी एसेट्स भनेको यो चाहिँ पब्लिक इन्ट्रेस्ट भएको एसेट्सहरू भन्छ। जस्तै फर इक्जाम्पल चाहिँ इन्डिभिजुअलले डिपोजिट गरेको डिपोजिटहरू, सहकारीमा डिपोजिट गरेको पैसाहरू, ब्याङ्कमा गरेको सेभिङहरू, तिनीहरूलाई चाहिँ के भन्छ, फिडुसियरी एसेट्स भन्ने भयो। र यो चाहिँ 50 करोडभन्दा बढी छ भने फुल एनएफआरएस लाग्ने भयो। अनि त्यस्तै गरी 5 करोडदेखि 50 करोडसम्म छ भने एसएमएस लाग्ने भयो र 5 करोडभन्दा कम छ भने चाहिँ एमएस लाग्ने भयो होइन। त्यस्तै गरी यो क्राइटेरियाहरूको आधारमा चाहिँ स्ट्यान्डर्डहरू एप्लिकेबल हुन्छ। ल अब यसको चाहिँ एप्लिकेबिलिटी कहिलेदेखि एप्लिकेबल हुन्छ भन्ने कुरा हेरौँ है। फुल एनएफआरएस त अलरेडी एप्लिकेबल भइसकेको छ र एसएमइस र एमएस चाहिँ एसएमएस, एमएस र एनपिओ है, एनपिओ पनि एनपिओ भनेको चाहिँ नाफा नकमाउने संस्थाहरू, एनजिओ, आइएनजिओहरूलाई लाग्ने स्ट्यान्डर्ड चाहिँ एनएस फर एनपिओज भन्ने हो है। र यो चाहिँ अघिल्लो वर्षदेखि नै एप्लिकेबल हुने भनेको थियो, 80-81देखि नै, र पोहोर चाहिँ पोस्टपोन भएर अहिले 81-82 साउन 1 81देखि चाहिँ कम्पलसरीली नै यो एप्लिकेबल हुन्छ है। पहिलाभन्दा पहिला हामीले ग्यापबाट अनुसार बनाउँथ्यौँ भने अब चाहिँ एनएफआरएस अनुसार हामीले फाइनेन्सियल रिपोर्टहरू बनाउनु पर्ने हुन्छ। यो मेन्डेटरी भइसकेको छ। अब यसमा अन्डरस्ट्यान्डिङ अझ के छ यो माइक्रो एन्टिटीको बारेमा अझै मजाले यहाँ फेरि एकचोटि रिभाइज गरौँ। एनुअल टर्नओभर कति हुनु पर्यो? एनुअल टर्नओभर चाहिँ 10 करोडभन्दा कम हुन पर्यो एमएस लगाउनको लागि। त्यस्तै गरी ब्यालेन्स सिटको टोटल सेटअप नगरिकन, एसेट्स लाइबिलिटी सेटअप नगरिकन 10 करोडभन्दा कम। त्यस्तै गरी लोन बोरोइङ चाहिँ 5 करोडभन्दा कम हुन पर्यो एमएस लगाउनको लागि र फिडुसियरी एसेट्स पनि 5 करोडभन्दा कम हुनु पर्यो। यो क्राइटेरिया मिट गर्नु पर्यो हामीले एमएस स्ट्यान्डर्ड एप्लिकेबल गराउनका लागि। ल अब एनएस फर एमएसमा चाहिँ कुन कुन स्टेटमेन्टहरू हुन्छ त? जस्तै पहिला हामीले ग्यापबाट अनुसार बनाउँदाखेरि ब्यालेन्स सिट हुन्थ्यो, पिएल भन्थ्यो होइन। अब चाहिँ कुन कुन वर्डहरू हामीले युज गर्ने रहेछौँ त एनएस फर एमएसमा भन्ने कुरा हेरौँ। ब्यालेन्स सिटलाई के भन्ने रहेछ हामीले यहाँनिर? Statement of financial position. पिएललाई हामीले के भन्ने रहेछौँ? स्टेटमेन्ट अफ इन्कम भनेर भन्छौँ। अनि त्यस्तै गरी क्यास फ्लोलाई स्टेटमेन्ट अफ क्यास फ्लो भनेर भन्ने रहेछौँ। त्यस्तै गरी statement of change in equity र नोट्स टु फाइनेन्सियल स्टेटमेन्ट भनेर जम्मा पाँचवटा फाइनेन्सियल स्टेटमेन्ट, जम्मा पाँचवटा एलिमेन्ट भएर फाइनेन्सियल स्टेटमेन्ट बनाउन पर्ने रहेछ एनएस फर एमइसमा। ल यो कुराहरू चाहिँ अब नयाँ फाइनेन्सियल स्टेटमेन्टमा बनाउनु पर्ने कुरा हुन्छ र यसको फर्मेट पनि हामी एक्सेलमा हेर्छौँ है। एक्सेलमा सरसर्ती एकचोटि हेर्छौँ र बाँकी मोर डिटेल्समा चाहिँ अर्को भिडियोमा फेरि हाल्नेछौँ। ल यसको एकचोटि फर्मेट पनि सरसर्ती हेरौँ। अब यसमा फर्मेट मैले बनाएको छ। यो फर्मेटमा सुरुमा हामीले यहाँ कम्पनीको नाम, एड्रेस, प्यान नम्बर यो हाल्यो भने अटोमेटिक अरू फर्दर यतापट्टि स्टेटमेन्टहरूमा अटोमेटिक भएर आउँछ। जस्तै मैले यहाँनिर समरीमा कम्पनीको नाम राखेँ भने यतापट्टि हरेक रिपोर्टमा चाहिँ अटोमेटिक यता आउँछ, हरेक पेजमा गर्न परेन है। यो धेरै कुराहरू अटोमेसन पनि गरेको छ। अब यसमा एसओएफपी भनेको स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन भइगयो। यो भनेको ब्यालेन्स सिट भयो, होइन? ब्यालेन्स सिटको अब यहाँ कसरी राखेको छ, यसको नयाँ फर्मेट छ अनि यही फर्मेटमा युज गर्नुपर्ने हुन्छ। करेन्ट, नन करेन्ट एसेट्स भनेर सुरुमा राख्नुपर्ने रहेछ। यसमा प्रोपर्टी, प्लान्ट एन्ड इक्विपमेन्ट, होइन? यसको पनि रिस्टेट गर्नुपर्ने हुन्छ। अघिल्लो वर्षको ब्यालेन्सेसहरू चाहिँ रिस्टेट गर्ने, होइन? पहिला हामीले ग्याप अनुसार गर्थ्यौँ भने अब चाहिँ के अनुसार गर्नुपर्छ? अब चाहिँ हामीले एनआइएस फर एमएस अनुसार गर्नुपर्ने हुन्छ। इन्टेन्जिबल एसेट्स, इन्भेस्टमेन्ट अनि रिसिभेबल पनि, नन करेन्ट रिसिभेबल पनि हुँदो रहेछ, होइन? यसरी हामीले छुट्याएर यो गर्नुपर्ने हुन्छ। अर्को छ स्टेटमेन्ट अफ इन्कम। यो भनेको प्रोफिट एन्ड लस एकाउन्ट। पहिला हामीले के गर्थ्यौँ? ग्याप अनुसार सेल्स भन्थ्यौँ र सेल्सबाट चाहिँ लेस के गर्थ्यौँ? कस्ट अफ गुड्स सोल्ड घटाउँथ्यौँ र ग्रस प्रफिट निकाल्थ्यौँ भने अब हामीले एमएच अनुसार चाहिँ जम्मा सुरुमा टोटल इन्कममा राख्ने, इन्कममा राख्ने सेल्स फ्रम अपरेसन, होइन, revenue from operation, interest income, other income गरेर जम्मा टोटल इन्कम राखिन्छ। अनि त्यस पछाडि टोटल एक्सपेन्सहरू एक्सपेन्स साइडमा मेटेरियल कन्ज्युम भनेको पहिला हामीले भन्ने सिओजिएसओ, इम्प्लोइ बेनिफिट, यसरी हामीले चाहिँ यो तरिकाले प्रेजेन्ट गर्नुपर्छ, होइन? अझ मोर डिटेलमा हामी फर्दर भिडियोमा डिस्कस पनि गर्छौँ, तर अहिलेको लागि सामान्यतया बुझ्नको लागि चाहिँ यो फर्मेटहरू यस्तो हुन्छ भनेको। अनि त्यस्तै गरी statement of change in equity। Change in equity यो भनेको चाहिँ हामीले पहिला पनि चेन्ज इन इक्विटी बनाउँथ्यौँ। यो चाहिँ 3 वर्षकै यसलाई के गर्नुपर्छ? यो फर्स्ट टाइम एडप्सनको भएको हुनाले यसलाई चाहिँ 3 वर्षकै रिस्टेट गरेर बनाउनु पर्ने हुन्छ। अनि त्यस्तै गरी क्यास फ्लो स्टेटमेन्ट पहिला हामीले जुन तरिकाले बनाउँथ्यौँ इन्डाइरेक्ट मेथडबाटै, त्यही तरिकाबाट बनाउने हो। क्यास फ्लो स्टेटमेन्ट छ, यसको फर्मेट पनि यहाँनिर छ। अनि अब यो रिकोहरू बनाउनु पर्ने हुन्छ 3 वर्ष। फर्स्ट टाइम एडप्सन भनेको पहिलोचोटि चाहिँ हामीले नयाँ स्ट्यान्डर्ड युज गरेको हुनाले रिकन्सिलिएसनहरू, ब्यालेन्स सिटको रिकन्सिलिएसन बनाउनुपर्छ एउटा, होइन? पहिला ग्याप अनुसार के थियो र अहिले एडजस्टमेन्ट के गरियो र रिस्टेटमा के के आयो, नयाँ ब्यालेन्स के के आयो भनेर यो रिकन्सिलिएसन यो एउटा एडजस्टमेन्टको पनि बनाउनु पर्ने हुन्छ ब्यालेन्स सिटको र प्रोफिट एन्ड लस एकाउन्टको, होइन? लोकल ग्याप भनेको पहिला ग्याप अनुसार भनेको चाहिँ जुन नर्मल्ली हामीले पहिला बनाउँथ्यौँ, नर्मल्ली पहिला बनाउँदाको फिगर के थियो र एडजस्टमेन्ट त्यसमा के के कुरा एडजस्ट गर्नुपर्ने भयो र नयाँ ब्यालेन्स चाहिँ के आयो, यो कुरा त यो तरिकाले प्रेजेन्ट गरेर रिकन्सिलिएसन यो फर्स्ट टाइम, नेक्स्ट इयरदेखि परेन, तर फर्स्ट इयर भएको हुनाले यो रिकन्सिलिएसन बनाउनु पर्यो। अनि त्यस्तै गरी अनि त्यसपछि बाँकी भनेको चाहिँ सेड्युलहरू, नोट्स टु एकाउन्टहरू लेख्नु पर्यो है। यसको एकाउन्टिङ पोलिसीहरू भयो, अनि त्यस्तै गरी डिप्रिसिएसनको क्यालकुलेसन, पिपीको क्यालकुलेसनहरू, अनि त्यस्तै गरी अरू सेड्युलहरू यो फर्मेटमा सबै कुरा यहाँ लेखिएको छ। ल यो फर्मेट चाहिँ पर्चेस गर्नको लागि डिस्क्रिप्सनमा लिङ्क राखिएको हुन्छ, त्यहाँबाट हजुरहरूले एक्सेस पाउन सक्नुहुन्छ यसको। अब यो फर्मेटबाट हामीले नयाँ फाइनेन्सियल रिपोर्ट बनाउनु पर्ने हुन्छ कम्पलसरीली यो 81-82बाट चाहिँ। ल यसको फर्दर भिडियोहरू पनि अरू बाँकी भिडियोहरूमा आउँछ मोर डिटेल्समा। र अहिलेको लागि चाहिँ यो फाइनेन्सियल रिपोर्टको बारेमा यति भने र यो रिपोर्ट चाहिँ लिङ्कमा तल डिस्क्रिप्सनमा हुन्छ, यसको एक्सेस पाउनको लागि वाट्सएपमा त्यहाँ लिङ्कमा क्लिक गरेर कनेक्ट हुन सक्नुहुन्छ। आजको लागि यति गरेँ, अरू मोर डिटेल्स भिडियोहरू कमिङ डेजमा आउने नै छ।